धेरै समयपछि आज भिडियो प्रस्तुत गर्न गइरहेको छु। आजको हाम्रो यात्रा संयोग बस जोडिएको यात्रा छ।
यो चाहिँ निर्माण कार्य हुने रहेछ कि। यो चाहिँ तारे आज चाहिँ हामी संयोग बसले यो सुन्ताखानबाट यो तारेभिर भन्ने स्थानमा आएको थियौँ। यो तलको काठमाडौँहरू चाहिँ त्यस्तो राम्रो क्लियर देख्न सकिँदैन अहिले दिउँसोको टाइम भएर धुसोहरू लागिरहेछ, भन्दा पनि यो वातावरणै अलिकति प्रदूषण भएको कारणले। अनि यस ठाउँ चाहिँ जस गाउँघरको परिवेश देख्न सकिन्छ, गाउँघरकै परिवेश त्यो महसुस गरेँ मैले चाहिँ, एकदम आनन्द हावा। जाडोको बेला पनि त्यति धेरै अहिले अब जाडो चाहिँ छैन, राम्रो छ जे होस्। आज कल्पना राई र मेरो भ्रमण, यो प्लानिङ भ्रमण होइन, यो यसो घुम्दै जाँदा काम विशेषले घुम्दै जाँदा आइपुग्यो तारेभिर। जे होस् यो तारेभिर अवस्थित बनेको चटपटे कस्तो छ, स्वाद छ? जङ्गल चाहिँ एकदम भयङ्कर रहेछ, यहाँ तल गुम्बाहरू देख्न सकिन्छ। बाटोहरू गाउँघरको जस्तो छ, एकदम त्यस्तै फिल हुने। प्यासीको घाम मेघमा चल्छ म चाहिँ जुनसुकै कन्डिसनमा जस्तोसुकै ठाउँमा पनि ओह्रालोमा चाहिँ एकदम इन्जिन अफ गरेर न्युट्रलमा हिँड्ने बानी छ। अनि यो ठाउँ चाहिँ त्यस्तै ओह्रालो रहेछ कि। यो चाहिँ तारेभिरबाट हामी अघि चाहिँ सुन्ताखान भन्ने ठाउँबाट आएको थियौँ तारेभिर, तर यो चाहिँ फर्किने बाटो हामीले अर्कै बाटो रोज्यौँ के, किनभने अब नयाँ नौलो बाटो हिँडौँ न भनेर हो। यो चाहिँ तपाईँको बुढा नीलकण्ठ निस्किने रहेछ यो बाटो। अनि अफरोड त अब पुरै पुरै नै अफरोड रहेछ। यता नि पठाउ सठाउ आउने रहेछ। त्यस्तै लाग्यो, स्ट्यान्ड लगाएको हेर्दैछ। धुलो धुवा चाहिँ धुलो चाहिँ जस हाम्रो गाउँठाउँलाई भेट्ने खालकै रहेछ। अनि बाटो पनि व्यस्त व्यस्तै हो यतिको। आज एउटा स्मरणीय भिडियो क्लिप बन्न लाग्यो। जे होस्, विशेष कामले हामी गोकर्णेश्वरतिर थियौँ, तर तारेभिर आउने सल्लाह भएर निस्केको थियौँ। अब हाम्रो यो ब्यासीतिरको सल्लाहघारी जस्तो ए टु जेड बाटो अब त्यस्तै उकालो आउनु त यार त्यो इलेक्ट्रिकले कसरी तानिरहेको थियो यार, घन्न तानिरहेको छ यार इलेक्ट्रिकले पनि। त्यहाँबाट अघि एउटा स्कुटर भिडियोमा नोटिस गर्दा चाहिँ इलेक्ट्रिक स्कुटरले पनि यस्तो बाटो तान्दो रहेछ यार। यो त धेरै बाटो ऊ बाटो हो, खतम। बाटो त दिनु पऱ्यो नि त यिनीहरूलाई। मलाई त खासै फरक पर्दैन किनभने मैले मास्क लगाएको छु। कल्पना चाहिँ आज अरू बेला त खुब सधैँ त जता हिँड्दा नि मास्क खोज्थ्यौ त,
के थाहा त यस्तो बाटो आइन्छ भनेर।
अनि अरू बेला चाहिँ
अरू बेला त अब खोइ आज के हो किन हिँडियो।
मेरो त न्युट्रलमा हिँड्ने बानी छ कि, यसले गर्दा अब कस्तो हो भने आनन्द लाग्यो।
अब चाहिँ किन जाएको छ भने।
त्यो माटोहरू यो विशेष चाहिँ हाम्रो गाउँको पान्दारे भन्ने ठाउँतिर यस्तो बाटोहरू देख्न सकिन्छ कि यो राति सेतो माटोहरू भएको। धुलो त कति हो कति।
Oh my God.
भयो भयो। कहिले सानो
खोइ होइन।
जानुपर्ने त यता रहेछ नि त, तल
ए।
देखिन थाल्यो है काठमाडौँ सहर, हिँड्दा लाग्छ रहर।